अब चाहिँ मलाई जहाँसम्म चाहिँ दुर्गा प्रसाई पनि चेते। हेर्नुहोस्, न राजाले वास्ता गरे न केही गरे, हेर्नु होइन, न चाहिँ तपाईँ जनता आइदिए उनको घरमा।
भेट्ने
त्यसरी चाहिँ तपाईँको लाइन लाएर चाहिँ तपाईँको चाहिँ भात खानेहरू पनि आइदिएन।
तपाईँहरूले साथ दिनु पर्यो नि त। मलाई पक्रिने बेलामा लुक्नुहुन्छ अनि अहिले झन्डा बोकेर आउनुहुन्छ, के अर्थ छ त्यसको? केही अर्थै छैन नि, के अर्थ छ? त्यो त तपाईँलाई म भन्दैछु, यस्तो झुन्डा आउनुभन्दा नआउनु राम्रो। मसँग क्लियर कुरा छ। मलाई यस्तो असत्य त्यो यो झुटो खेती मलाई मन पनि पर्दैन। हिजो मलाई पक्रेर लाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ कहाँ हुनुहुन्थ्यो?
राजाको एजेन्डा दुर्गा प्रसाईले क्याप्चर गर्ने भयो भनेपछि पछाडि यिनीहरूलाई छटपट्टि भएको थियो। अब अहिले यिनीहरू हाई सन्चो भएर बसेका छन्। यिनीहरूको छाता आन्दोलन पनि कहाँ हरायो, अब राजा लाउने आन्दोलन पनि कहाँ हरायो।
अब सर्वाधिक
माछो भए दुलाभित्र हात, सर्पो भए दुला बाहिर हात। आखिर लास्टमा र दुर्गा प्रसाई नहुँदा त यिनीहरूको कार्यक्रम कस्तो भयो देख्नु भएन, 150 जनामा गएन।
रासोपा हाफ, एमाले पत्ता साफ होइन, लिङ्गदेनको उठिवास पो भन्दैछ नि त।
तपाईँ लेखेर राख्नुहोस्, दुर्गा प्रसाईजीले सबै कुरा बुझिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँको त्यो हिजोको त्यो अभिव्यक्तिले बुझिन्छ। अब उनी आफ्नो व्यापार व्यवसाय बाहेक अब अन्त लाग्दैन। अहिले कस्तो अनुहार छ उहाँको, परिवारको नाति र आमा बाहेक सबैलाई मुद्दा छ अहिले दुर्गा प्रसाई, सबैलाई नै।
सबैलाई
अस्ति भर्खर जापानबाट आएको छोरीलाई सुद्धा सम्पत्ति शुद्धिकरणको मुद्दा, छोरालाई सम्पत्ति शुद्धिकरण, दुर्गा प्रसाईलाई 13वटा मुद्दा छ अहिले। हेर्नुहोस्, 4वटा मात्रै उनले अझै सफाइ पाए, अझै अरू मुद्दा चाहिँ तपाईँ अगाडि बढिरहेछ।
दुर्गा प्रसाई भने त जिउँदो जङ्गबहादुर हो, कहाँ चुप लगाएर बस्छन् भन्छन् अनि
अनि होइन भन त्यो चाहिँ हामीले पनि भने हो नि, होइन पहिला हामीले पनि भने हो नि, हामीले पनि त साथ दियो हो नि तिन त।
बाघ खरबाट निस्क्यो।
अब हामीलाई पनि यो पुरानो नेताहरूबाट चाहिँ तपाईँको वाक्कादिक्का भएको होइन, नयाँबाट के हुन्छ कि भनेर फेरि एउटा माहौल पनि त थियो नि होइन, माहौल पनि थियो, उनले गरिरहेको पनि थिए।
एक थोपा रगत धोइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु। तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है?
कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान।
दुईटा कुराले गर्दाखेरि दुर्गा प्रसाई चाहिँ तपाईँको यो भड्खालामा पऱ्यो कि एउटा राजावादी भनेर यी चाहिँ तपाईँको चाहिँ अवसरवादीहरूलाई विश्वास गर्दाखेरि, मञ्च दिँदाखेरि, अर्को चाहिँ केही झुन्डले मात्रै उनलाई घुमाइरह्यो कि त्यो झुन्डको चाहिँ तपाईँको चाहिँ परिबन्धमा परेर आज दुर्गा प्रसाई यो हालतमा पुगिहाल्नुहोस्। एउटा निर्वाचन क्षेत्र दुर्गा प्रसाईलाई चाहिएको राप्रपा एमालेसँग एकीकरण भएर चाहिँ तपाईँको चाहिँ नेकपा एमाले अनि भयो भने त अपचमा नमान्दा हुन्छ तपाईँले।
एकीकरण विश्वप्रकाश शर्मा बोले नि संसदमा।
सरकारी रेकर्डहरू पल्टाएर हेर्नुहोला या गुगलमा सर्च गरेर हेर्नुहोला, त्यो पनि नपत्याए च्याट जिपिटीलाई सोध्नु भए पनि हुन्छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु।
आज विश्वप्रकाशको मुखबाट यो अपेक्षा गरे होइन कि 479 जना सहकारी ठग गयो होला नि क्या जेलमा, तर रवि लामिछाने सहकारी ठग होइन भन्ने चाहिँ सहकारीको संसदीय छानबिन समितिको प्रतिवेदनमा लेखिएको कुरा छ कि 82 जनाको नाम किटान छ। विश्वप्रकाशलाई ल्याएर पढाउनु पर्यो।
सहकारी ठग कोही जेल गए, तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन?
आज त विश्वप्रकाशले बोल्नु पनि कुलिङ पिरियड होला नि। हेर्नु त, नेता जोगाउनुको निमित्त सबै चाहिँ तपाईँको चाहिँ रवि लामिछाने, सबै रवि लामिछाने। अनि यिनका पार्टीका कतिजना गृहमन्त्री भयो 46 साल पछाडि? अझ यिनीहरू त 15 सालबाट चाहिँ सत्तामा कतिजना गृहमन्त्री भयो, कतिजना प्रधानमन्त्री भयो। अनि यिनै विश्वप्रकाश होइन, नेपाली जनता छोरछोरीले जुत्ता लाउने हैसियत छैन, त्यस कारणले गर्दा बाँसबारीको छाला जुत्ता कारखाना हामीले बेच्यौँ भन्ने, काङ्ग्रेसले बेचेको हो गर्व गर्छौँ भन्ने।
त्यही त।
अब यस्ता देश बेचुवालाई, उदो धन्दा कल कारखाना बेचुवालाई अनि नेपाली जनताले विश्वास गर्छन् त? यिनीहरूले अब भन्न के मात्रै बाँकी छ भन्दा, अब महाकाली सन्धि जति बेला भएको थियो त्यो राष्ट्रघाती सन्धि, त्यति बेला रवि लामिछाने नेपालमै थियो। त्यस कारणले गर्दा महाकाली सन्धिको चाहिँ तपाईँको सम्पूर्ण जिम्मा रवि लामिछाने लिनुपर्छ होइन। नदीनाला चाहिँ सन्धि सम्झौताहरू हुँदाखेरि रवि लामिछाने यहीँ थियो, अथवा उनको पुस्ता यहीँ थियो, त्यस कारणले गर्दा रवि लामिछानेले जिम्मा लिनुपर्छ होइन। बालुवाटार, बाल मन्दिर यी सबै प्रकरण हुँदाखेरि रवि लामिछाने नेपालमै थियो, त्यस कारणले गर्दा रवि लामिछानेले जिम्मा लिनुपर्छ भन्नु मात्रै बाँकी छ कि
2082 सालको साउन महिनाको 21 गते यो देशको प्राथमिकताको मुद्दा केवल एउटा हो के आफ्नो जेलमा रहेको सभापति सम्बन्धी मुद्दा? अब के गरिदिने? यो चारवटा अदालतको कुरो नसुन्ने, उच्च अदालतको नसुन्ने, सर्वोच्चको नसुन्ने, अनि एउटा राजनीतिक दलले जे हुकुम गर्छ, फैसला गर्छ, पोलिट ब्युरोले जे निर्णय गर्छ त्यसलाई मान्ने।
होइन, एक नम्बरमा रवि लामिछाने, दोस्रोमा केपी शर्मा ओली।
हो त।
त्यही त उनलाई टप्या भएर नै अहिले जेल जानु पर्यो रवि लामिछाने। टप्नै हुँदैन नि यहाँ त ठुलो नेतालाई होइन। एउटा व्यक्तिलाई चाहिँ सिद्ध्याउँछु भनेर त कसरी सकिएला र? आज सिद्ध्याउँछु भन्दाखेरि 37 लाख हस्ताक्षर पुगिसक्यो होइन। आम जनताहरू चाहिँ तपाईँको चाहिँ औँला काटेर रगतको चाहिँ ज्याप चलाउन तयार भइसकेका छन्। उहाँहरू आफैलाई प्रत्युत्पादक भइरहेको छ। अब कस्तो समस्या पऱ्यो भन्दा अब जेलमा राखिरहँ 84मा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष नै 84 सिट ल्याउने स्थिति भइसक्यो राजसभाले। अब समानुपातिक त कति भत्ल्याउने हो कति बेला ठेगान छैन। भारतमा पनि चाहिँ तपाईँको महात्मा गान्धीले हस्ताक्षर अभियान चलाएको थिए, नेपालमा चाहिँ गिरिजाप्रसाद कोइरालाले चलाए, उता चाहिँ आङसान सुकीले चलाए, उता नेल्सन मण्डेलाले चलाए। अब आङसान सुकी, महात्मा गान्धी, नेल्सन मण्डेला पछाडि नेपालमा रवि लामिछानेले चलाए क्या, हैसियत त्यो बनाए। यिनीहरू सबै आतङ्कित भएका हो। रवि आइसके पछाडि यिनीहरूको चाहिँ तपाईँको चाहिँ भाग्रे भएको परिस्थिति भइसकेको छ। अब राजनीति जोगाउन गाह्रो भएर चाहिँ टेलिभिजनतिर सरिसक्यो बिचरा, बरु त्यतै चाहिँ ठिक हुन्छ क्या विश्वप्रकाशले यतातिर आउनुभन्दा पनि।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
ठिकै छु।
दुर्गा दाई छुट्नुभयो त?
अब अदालतले छोडेको कुरा हो होइन, सम्मानित अदालतले गरेको निर्णयलाई स्वीकार गर्नै पर्छ नि,
होइन, स्वीकार गर्नुपर्छ, खुसी पनि हुनुपर्छ। यत्रो मान्छेहरू खुसी भएका छन्। अनि
अनि खुसी पनि हुनुपर्छ। मान्छेलाई किन ल जेलमा खोज्ने त्यो बेकार होइन। जेलमा खोजेर समस्या समाधान त हुँदैन। कि भने अब त्यहाँ आन्दोलनमा भएकाहरू जो मञ्चमा थिए, मञ्चमा भएकाहरूलाई टाउको गनेर लगेर थुनेको भए एउटा कुरा हुन्थ्यो, अथवा त्यसको कमान्डर म हुँ भनेर भनिरहेछन् बाबुराज सुवेदी, 88 वर्ष लागे होइन, उनलाई लगेर चाहिँ तपाईँको थुन्न पर्थ्यो अथवा चाहिँ कानुनी दायरामा ल्याउन पर्थ्यो होइन। अरू अरू पनि थिए, अरू अरू पनि थिए।
एउटा कुरा भनौँ, हिजो मैले अर्को इन्ट्रेस्टिङ फोटो पनि भेटेँ क्या। त्यो तिनकुनेको जुन घरमा आगो लाग्यो र जुन घरमा पत्रकार जिउँदै जलेर मारिए नि, त्यो घरमा सबैभन्दा फर्स्टमा आगो लगाउने एकजना व्यक्ति थिए, युवा व्यक्ति होइन, तिनी समेत पनि छुटेछन् 50,000 धरौटीमा क्या, बुझ्नु भएन? त्यो रेशम चौधरी चाहिँ घटनास्थलमै नभएको मान्छेलाई जन्मकैदको सजाय भयो तिनवटै तहको अदालतले होइन। तर यो घटनामा त त्यो पत्रकार कसले मार्यो मतलबै भएन, को मान्छे मऱ्यो, गोली कहाँ लाग्यो त्यो मतलबै भएन क्या। तर डे फर्स्टदेखि तपाईँलाई के भन्न आएको थियो भने दुर्गा दाजु र हाम्रो हजुरबा र नातिको सेटिङमा चाहिँ राजावादी आन्दोलन तुयाउने डिजाइन थियो भनेको पत्याएनन् कतिले, खुब गाली गरे, लगभग त्यही भयो नि त।
खै म त्यो कुरा चाहिँ अब म अहिले पनि भन्दिनँ होइन। मलाई चाहिँ के लाग्छ भने राजेन्द्र लिङ्गदेन र केपी शर्मा ओलीको सेटिङमा चाहिँ दुर्गा प्रसाई यो तहमा पुगेको जस्तो लाग्छ मलाई चाहिँ होइन। राजेन्द्र लिङ्गदेन, ज्ञानबहादुर शाहीहरू यिनीहरूको होइन डिजाइनमा चाहिँ दुर्गा प्रसाई त्यहाँ पुगे, मलाई त्यो लाग्छ। राजा पनि चुपचाप लाएर बस्थे होइन। बिचरा दुर्गा प्रसाईको माओवादीको पछाडि लागे उनी 25-30 करोड सकाए, एमालेको पछि लागे उनकै भाषामा
माओवादीको पछाडि लगाएर कहाँ पैसा कहिले मार्सी भात त्यत्रो पऱ्यो?
ल पर्दैन त, उनले भनेको छैन नि त, रेणु दाललाई घर बनाउँदा मैले के के किन्ने भनेर भनिरहेको छ नि त, पार्टीलाई खर्च गर्दै अनि के कुरा गरिरहेको छ नि त।
ए
अब एमालेको पछि लायो उनकै शब्दमा 30-40 करोड खर्च भयो अरे, यता राजावादीको चाहिँ पछि लाए अरू पनि खर्च भयो होइन, 30-40 करोड खर्च भयो।
त्यही खर्च गरेर त कमाएको हो नि त, अनि त्यहाँ कहाँबाट कमायो त उनले?
अब बैङ्कको लोन ल्याएर ल्याउँदै चाहिँ तपाईँको यिनीहरूलाई बालुवामा पानी हुँदा हुँदा लास्टमा आफै एक दर्जन मुद्दा लगाएर आज यो परिस्थितिमा पुगे। र हिजो उनले एउटा पत्रकारसँग दिएको अन्त त्यो टिप्पणी चाहिँ मलाई बहुत गजब पनि लागेको छ। अब उनले अलिकति चेते पनि जस्तो लागेको छ होइन, कि
मलाई पर्दा चाहिँ फोन अफ गरेर कहाँ भागेको थियो भनेर होइन।
हो कहाँ भाग्यौ आज झन्डा उडाउन आउने, फुलमाला लिएर आउने, खादा लिएर आउने होइन, हिजो कहाँ गएको थियौ, म सिधा मान्छे सिधा कुरा गर्थेँ, यस्ता मान्छे मलाई चाहिँदैन भन्थे उनले।
तर मार्मिक कुरा पनि बोले क्या उनले, मैले त तिमीहरूकै छोराछोरीको लागि लड्या, तिमीहरूको लागि लड्या, मेरो लागि लड्या हो र भने नि होइन। त्यो चाहिँ बडो मन छोयो क्या।
होइन यस्तो छ, केही कुराको सन्दर्भमा चाहिँ अहिले पनि आम नागरिकले चाहिँ दुर्गा प्रसाईलाई सम्झिन्छ। हेर्नुहोस्, तिनकुनेको त्यो घटना हुनु आफैमा चाहिँ तपाईँको एउटा होइन हिंसात्मक भयो, भौतिक चाहिँ तपाईँको क्षति भयो, जनधनको क्षति भयो, एउटा पक्ष भयो, त्यो नहुन पर्ने त्यो भयो,
क्षति मात्रै होइन, राजावादी आन्दोलनै कोल्याप्स गरिदियो नि त्यसले।
त्यो पनि भयो होइन। तर अब अर्को पक्ष चाहिँ के हो भन्दा लघुवित्त सहकारी मिटर ब्याजको कुरो जो थियो नि, त्यो कुरा त वास्तवमा दुर्गा प्रसाईले नै स्थापित गर्दै नि। आज बैङ्कको ब्याजदर हेर्नु त घटेर होइन, बैङ्कको ब्याजदर घटिरहेछ अहिले।
मान्छे चाहिँ तपाईँको ऋण लिन जाने मान्छे छैन, राष्ट्र ब्याङ्कले पैसा तानेको तानै छ।
ऋण लिन जाने मान्छे छैन नभन्नुहोस् न, ऋण दिँदैन ब्याङ्कले क्या सर।
हेर्नु
अलिक गलत प्रचार चाहिँ गर्नु हुँदैन क्या।
अब यस्तो छ, अब यस्तो छ,
तपाईँ फोन गर्नुहोस् ल, अहिले कुनै ब्याङ्कलाई फोन गर्नुहोस् न, म ऋण लिन आउँछु हजुर भन्नुहोस् त, कोल्याट्रल भए पनि तपाईँलाई दिँदैन,
अनि किन नदिनु नि, दिँदो भए त दिइहाल्छ नि।
दिँदैन।
अनि
कुन क्षेत्रमा तपाईँले लगानी गर्ने भन्छ, उसले उसको सुरक्षित क्षेत्र पाएन भने कहीँ लगानी गर्दैन।
त्यो त सुरक्षित क्षेत्र त चाहिहाल्यो नि। हेर्नु त्यो त राज्य हुन पऱ्यो नि, राज्यको नीति हुन पऱ्यो नि।
किसानलाई दिँदैन, गरिबलाई दिँदैन होइन,
हो त्यही भएर भने गाडी किन्न भनेर जानु पनि दिइहाल्छ नि। हेर्नुहोस्
विदेश जानेलाई पनि दिन्छ।
विदेश जानलाई दिन्छ, गाडी किन्न दिन्छ, घर किन्न दिन्छ, जग्गा किन्न दिन्छ। खेती किसानलाई त राज्यले नदिई भनेको छ त, अनि दिन्छ त? राज्यले दिँदैन, मल बिउ राज्यले दिन पनि दिँदैन।
राज्यले फेरि वर्ल्ड ब्याङ्कबाट ल्याउँदो रहेछ त पैसा अनि ऋण गरेर।
अनि हो त ल्याएर चाहिँ तपाईँको चाहिँ पाल्छ त, कस्तोलाई पाल्छ तपाईँलाई थाहा छैन? कता कता ठुला व्यापारीहरूको फलानु यत्रो फर्म फलानु फर्म भनेर चाहिँ तपाईँको चाहिँ बोर्ड टाँसिया हुन्छ, छैन केही छैन। अब अगुवा पऱ्यो खुर्सानी लाउनलाई फलानुलाई दिने होला होइन, आलुभन्दा कोपी लाउनलाई अर्कोलाई दिने होला, चिस्यान केन्द्र बनाउनलाई अर्कोलाई दिने होला, त्यस्तै त हो नि राज्यले दिने त। र अर्को कुरा भनेको चाहिँ राज्यले कतिसम्म विभेद गरेको रहेछ भन्दा दुर्गा प्रसाईले लगाएको त्यो मुद्दामा चाहिँ त्यहाँ मारिएको दुईजना हो नि, तर मारिएको दुईजना मध्ये एकजनाको सन्दर्भमा मात्रै चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यो मुद्दा लगाएको रहेछ क्या। भनेको अर्कोलाई राज्यले चिनेन, मारियो तर राज्यले चिनेन।
अर्कोलाई त अनि राज्यकै गोलीले लागेर मारेछ, अनिखेरि मरेछ
अब दुइटै हो नि त चाहिँ तपाईँको चाहिँ। अब चाहिँ त्यहाँ त त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ आगजानी भएको छ,
होइन। पत्रकार त गोली लागेर मरे होइन नि त, पत्रकार त आगो तल बसेर आगो लगाएको त त्यही केटोले होइन।
जलेर मरे।
म हाम्रो आन्दोलन के छ भन्दै जिन्दाबाद भन्दै आगो लगाउने त्यो केटो होइन, त्यही केटो फेरि छुटिसक्यो धरोटीमा।
सुन्नु न, जलेर मरे पनि अब त्यहाँ त मान्छे
त्यो आगो नलागेको भए जल्थ्यो, सुन्नु नि, त्यो आगो नलागेको भए जल्थ्यो,
भिडियोमा आएअनुसार आगो नलाग्यो त जल्न जल्थेन, आगो लगाएर जलायो, आगो लगाएर जलायो।
जल्थेन नि हो, आगो लागेर जल्या हो नि त। अनि रेशम चौधरी बिचरा घटनास्थलमा नभएको मान्छेले जन्मकैद पाए, तर ती त्यहाँ घटनास्थलमा भएर आगो लाउने मान्छे छुट्छन् क्या। यो देश यस्तो हो, आलमले छुट्या जस्तै हो।
अब यस्तै त रहेछ नि, रेशम चौधरी पनि त अहिले मजाले राष्ट्रपतिबाट चाहिँ छुटिहाल्यो, हेर्नुहोस् आम माफी पाइहाल्यो।
आम माफी पायो नि त उनले
यही त रहेछ सबैलाई, जनतालाई केही समय चाहिँ आँखामा छारो हान्ने त रहेछ नि यो सबै कुरा भनेको। त्यस कारणले गर्दाखेरि अब चाहिँ मलाई जहाँसम्म चाहिँ दुर्गा प्रसाई पनि चेते, हेर्नुहोस् न राजाले वास्ता गरे न केही गरे, हेर्नु होइन, न चाहिँ तपाईँ जनता आइदिए।
भेट्ने।
हेर्नुहोस् उनको घरमा त्यसरी चाहिँ तपाईँको लाइन लाएर चाहिँ तपाईँको चाहिँ भात खानेहरू पनि आइदिएन, हेर्नुहोस् होइन।
ए लाइन लाग्यो, हो त बिचरा श्रीमतीले पकाएको भने होइन।
हो त श्रीमतीले लाइन लाएर भात पकाएर खुवायो भने मिडियामा आउँथ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि हो।
मिडियावाला त हरायो नि, प्लेन चढ्ने मिडियावालाहरू।
अनि 5 करोडभन्दा बढी त मिडियाले प्लेनै चढ्यो होला, हेर्नुहोस् प्लेन चढेर तारा होटलमा जाने, बेलुका भएपछि दारू खाने, हेर्नुहोस्।
धन्न मैले एक कप चिया चाहिँ खाएको छु है तिनको घरमा इन्टरभ्यू लिन जाँदा।
घर पुग्नुभयो तपाईँ?
घरमै गएर इन्टरभ्यू लिँदाखेरि एक कप चिया चाहिँ खाएको छु।
ए ए मैले त आज भेटघाट पनि गरेन, हेर्नुहोस् एकचोटि पनि भेटघाट पनि भएन हाम्रो चाहिँ। उहाँले अफर चाहिँ गर्नुभएको थियो भेटघाटको होइन, तर म भेटघाट गर्न चाहिँ गइनँ। धेरै मान्छे गए, प्लेन चढेर गए। अब मेरो विचारमा अब हिजो त्यो भनेअनुसार अब दुर्गा प्रसाईले अब 2-4 दिनबाट कसलाई प्लेन चढायो, कसलाई प्लेन चढायो, कसले बेलुका सँगसँगै बसेर थियो होइन, कसले थ्री स्टार होटलमा बसेर दारू खायो होइन, कसले चाहिँ कुन कुन मिडियालाई ल्यापटप किन्ने, मैले कुन कुनलाई क्यामेरा किन्ने, त्यो सब आउँछ बिस्तारै।
कहाँ हुनु भने हो र? होइन, दाजुको जिब्रो चिलाइरहन्छ होइन, उहाँको आउँछ होइन। अब कहिलेकाहीँ हाम्रो ढाड चिलाउँछ, कहिलेकाहीँ दाजुको जिब्रो चिलाउँछ होइन। तर के भने नि, दुर्गा दाजु जेलभित्र बस्दाखेरि हामीले लौ न हजुर यसो एउटा इन्टरभ्यू गरौँ न, बोलाउँ न समसामयिक सन्दर्भमा यस्तो राजनीतिको बारेमा भन्दाखेरि हुँदैन बाबु हुँदैन, कहाँ म त अहिले अन्तै अर्कै ठाउँमा छु, म त अर्कै देशमा छु भने कहिले मोबाइल नउठाउने होइन। अस्ति त केन्द्रीय कारागार अगाडि धुलीखेलबाट आएका छन्, बनेपाबाट आएका छन्, वा नुवाकोटबाट आएका छन् होइन। राजावादी त खर लपै खन्नेका छन् है। त्यो मुर्जाको झारमा पानी हाले जस्तो दुर्गा दाजु छुट्ने बित्तिकै अहिले त जुर्मुराएर त्यो झार उठ्या तरी राजावादीहरू उठिसक्यो क्या।
अनि अब यस्तै हो कि मान्छे सब अवसरवादी हो कि। हेर्नुहोस् अब अवसरवादीहरू बढी भइसके पछाडि दुर्गा प्रसाई पनि अब केही मान्छे केही झुन्डको चाहिँ त्यो स्कुलिङमा हिँड्ने हुने होइन। त्यस कारणले गर्दा हामीले त्यति बेलै भनेको थियौँ, मैले त्यति बेलै पनि भनेको थिएँ यो झुन्डले होइन आजै प्लेन चढेर सँगसँगै हिँडेको छ, भोलिपल्टै फर्केर सँगसँगै आएको छ, पर्सिपल्ट कहाँको गएको छ। कतिपयले चाहिँ तपाईँको 100 पटकभन्दा बढी प्लेन पनि चढ्यो दुर्गा प्रसाई पैसाले, हेर्नु 100, 150, 200 पटक पनि प्लेन चढ्यो।
100 त कम होला।
हेर्नुहोस् आइतबार आउने होइन, काठमाडौँ आएको छ, सोमबार एक दिन बसेको छ, मङ्गलबार त कुदिहाल्यो उहीँ झापा भनेर फोटो हालिसक्यो। हेर्नुहोस् पैसा कसो भने दुर्गा प्रसाईको बिचरा होइन, एकजना हो र 10-15जना पत्रकार गुरु हेर्नुहोस्, अरू पनि गुरुरु त्यस्तै ढङ्गले हेर्नुहोस्। सित्तैमा प्लेन चढ्न पाइन्छ नि, सबै सबै जाने, सबै जाने।
दाजुले हामीलाई चाहिँ प्लेन कहिले चढाएन हौ
होइन म हामीलाई पनि भन्न त भनेको थियो नि होइन, आउनु भनेर त भनेको थिएँ, तर हामी चाहिँ गएनौँ होइन।
भनेको थियो। नेपालको प्लेन चढ्नै डर लाग्ने के।
प्लेन चढ्न डर लाग्ने त होइन कि, प्लेन त चलिरहेको नि हो, तर म चाहिँ गइनँ होइन।
मलाई चाहिँ डर लाग्छ कि तपाईँले अस्ति जाम भन्दा नि नगएको त हो नि।
अरू त धेरै गएँ होइन, अरू त धेरै गएँ चाहिँ तपाईँ मजाले बसेँ, खाएँ, आएँ होइन। आखिरी चाहिँ लास्टमा चाहिँ अब जेल जान पर्दाखेरि अब एक्लै हो। अब उहाँले भनेपछि एउटा कुरो अलिकति चाहिँ अब मिलेन पनि कि एउटा कुरा चाहिँ के मिलेन भन्दा अब उहाँ जेल जानुभएको छ, अब अर्कोले सट्टामा बस्न मिल्दैन।
के भन्नुहोस् सर?
हेर्नु जेल पनि अब उहाँलाई पक्राउ गरिसके पछाडि अभियन्ताहरू सबै आएर हामी एक एक घन्टा बसिदिन्छौँ भन्दा पनि मिल्दैन, गाह्रो छ नि त त्यो पनि।
होइन, तर आन्दोलन सान्दोलन गरिदिएको भए हुन्थ्यो, आवाज उठाइदिएको भए हुन्थ्यो भन्ने उनको कुरा हो होइन।
आवाज हो, तर आवाज चाहिँ चप्पै हेर्नु।
न राप्रपा बोल्यो होइन, राप्रपाले आफ्ना नेताको लागि बोल्यो हो, तर दुर्गा प्रसाईको आवाज कहीँ कतै सुन्नेन।
राप्रपाले त चाहिँ तपाईँको
राजावादीहरूले त दुला पसिहाले होइन, अरू त कोही बोलेन नि त।
अनि त्यति मात्रै होइन, कमसे कम दुर्गा प्रसाईले मङ्सिरको 7 गते, 3 वर्ष अगाडिको मङ्सिरको 7 गते बल्खुमा 20-50 हजार मान्छे जो उपस्थित गराए नि, त्यति बेला मास देखेर फुर्र दौडेर गएर त्यहाँ भाषण ठोक्यो भने ज्ञानबहादुर शाहीले।
हो त।
दुर्गा प्रसाईको त्यत्रो खर्च र त्यत्रो मासमा त्यो दाउ छोप्नलाई क्या, त्यो संसारलाई देखाउनको निमित्त गएर त्यो दाउ छोप्यो नि। तर उनले बोले त अस्ति जेल पर्दाखेरि, दुर्गा प्रसाई जेल पर्दाखेरि अनि एक पटक एक कहाँ सँगै संसदको कुरा, अरू मिडियामा पनि एकचोटि बोल्यो त, एक शब्द बोल्यो कहिले?
दुर्गा प्रसाईको बारेमा सङ्घीय संसदमा एकपटक बोले त, लिङ्गदेन बोले त,
अनि मैले त्यति बेलै भनेको थिएँ दुर्गा प्रसाईलाई कि फोन गरेर तपाईँले आज ज्ञानबहादुर शाहीलाई त्यो चाहिँ मञ्च दिनु नै तपाईँको चाहिँ दुर्भाग्य हो है, यो मान्छे भनेको अवसरवादी हो। हेर्नुहोस्, भोलि तपाईँको चाहिँ कुनै कार्यक्रममा 100 जना मात्रै होस् त आउँदैन जति बोलाए पनि, अहिले पचासौँ हजार देख्यो फुर्र गएर चाहिँ तपाईँको त्यहाँ आफ्नो कार्यक्रम जसरी त्यो मञ्च उपयोग गरे उसले। हेर्नुहोस्, अनि दुर्गा प्रसाईलाई बोल्दाखेरि पर्दाखेरि एकचोटि बोल्यो त उसले, एक शब्द बोल्यो, हामीले चाहिँ बोल्यौँ होइन।
होइन बोल्यो नभनौँ सर, बोल्नु भयो भन्नु न, माननीय हो, फेरि मानहानीको मुद्दा लाग्ला
तर ए त्यो चाहिँ तपाईँको चाहिँ भाइ हो नि हो त,
होइन, त्यही पनि फेरि माननीय हो।
त्यस कारणले गर्दाखेरि बोल्न पर्छ।
अनि प्रधानमन्त्रीलाई तँ भन्, अनि प्रधानमन्त्रीलाई र मन्त्रीलाई तँ भने भरमा समात्या होइन त्यो बस्नेत के अरे?
उनले बोलेनन् होइन, त भने होइन बोल्यो भन्ने त यो त अहिले बिबिसी चाहिँ रेडियो माध्यममा यही सब भाषा प्रयोग हुन्छ, तपाईँलाई थाहा छैन?
अँ
थाहा हुन्छ तपाईँहरूलाई।
थाहा छैन यो त।
हेर्नुहोस्, यस्तै भाषा प्रयोग हुन्छ, त भन्ने चाहिँ हुँदैन होइन, बोल्यो अथवा गर्यो खायो भन्ने यस्तै भाषा प्रयोग हुन्छ क्या अहिले। अङ्ग्रेजीमा यु भने आएको थियो क्या, यु भने के हो? हजुर खाइस्यो चाहिँ तपाईँको चाहिँ लाइस्यो बसिस्यो तिमी जे भने नि यु त हो नि, त्यो ढङ्गले गइसक्यो क्या अहिले संसार चाहिँ।
अब कहाँ प्रधानमन्त्रीले अस्ति भने सुन्नु भएन,
अहिले त्यो ततर मोमो गर्न पो भएन भनेको त
प्रधानमन्त्रीले भने सुन्नु भएन। गोर्खापत्र हेऱ्यो भाषा अर्कै हुन्छ, अन्त हेऱ्यो भाषा अर्कै हुन्छ होइन।
हो। हो
यति राम्रो हाम्रो भाषा छ तर पनि होइन खालि खसालेर लेखेको छ।
होइन, यस्तो हो, अब अङ्ग्रेजी भाषा भनेको अन्तर्राष्ट्रिय भाषा भइसक्यो, मान्छेले त्यो अनुसार बोल्न थाल्यो। अहिले बिबिसीको समाचारमा हेर्नु नि यस्तै आउँछ, हेर्नु अन्तर्राष्ट्रिय, हामी त बिबिसी मान्ने हो नि त। त्यस कारणले गर्दा मैले भन्नु खोजेको कुरो के हो भने कमसे कम पढ्दाखेरि चाहिँ दुई शब्द बोलिदिएको भए त्यो चाहिँ राम्रो हुन्थ्यो। तर यहाँ सबै के छन् भन्दा माछो भए दुलाभित्र हात, सर्पो भए दुला बाहिर हात।
अवसरवादी
हेर्नुहोस्, म त त्यति बेलै भने दुर्गा प्रसाईलाई त्यो मङ्सिरको 7 गते कार्यक्रम सकिने बित्तिकै 8 गते मैले फोन गरेँ, 7 गते बेलुका होला फोन गरेर तपाईँले ज्ञानबहादुर शाहीलाई यो मञ्च चाहिँ दिनुभयो, अब तपाईँको चाहिँ उल्टो दिनगन्ती सुरु भयो है। हेर्नुहोस् भनेको आखिर लास्टमा र दुर्गा प्रसाई नहुँदा त यिनीहरूको कार्यक्रम कस्तो भयो देख्नु भएन, 150 जनामा गएन होइन भन्नु त।
हो त। यहाँ के अरे उहाँ सिंहदरबारभित्र गिरफ्तारी दिए होइन?
अनि त्यत्रो 84 व्यञ्जन चाहिँ अनि हो त 84 व्यञ्जन खाना खाए, आखिरी एकजनाले 84 जना ल्याउनु सक्यो?
कहाँ सक्नु?
हेर्नु त, सबै 5जना जो 7जना भएर खायो नि, पशु शमशेरले चाहिँ खाएनन् रे, 7जना मध्ये 6जनाले खायो नि, 6जनाले गरेर 84 भएन। हेर्नु 14 छक्का 84, 14 जना नि परेन एउटा टाउकोमा। त्यस कारण त यिनीहरूको डिजाइन थियो, राजाको एजेन्डा दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ क्याप्चर गर्ने भयो भनिसके पछाडि यिनीहरूलाई छटपट्टि भएको थियो। अब अहिले यिनीहरू हाई सन्चो भएर बसेका छन्। यिनीहरूको छाता आन्दोलन पनि कहाँ हरायो, अरू राजा ल्याउने आन्दोलन पनि कहाँ हरायो, सबै समाप्त भयो।
अब दुर्गा प्रसाद के सरी राजेन्द्र लिङ्गदेनको त उठीबास हुने भयो भन्छ नि त। तपाईँको अहिले हिजो मलाई कसले भनेको, पुण्य गौतमजीले के रासोपा हाफ एमाले पत्ता साफ होइन, लिङ्गदेनको उठीबास पो भन्दैछ नि त। दुर्गालाई त्यही कारण चाहिँ बाहिर निकालेको पनि भन्छन् क्या उनी चाहिँ
रासोपा हाफ भनेको चाहिँ पुण्यजीले भन्नुभएको चाहिँ रासोपा 50 लाख भने होला कि 1 करोडको हाफ 50 लाख हुन्छ नि।
होइन, रासोपालाई साइजमा ल्याउनको लागि नै दुर्गालाई बाहिर निकालेको भन्नुहुन्छ क्या उहाँ।
तपाईँ कस्तो कुराहरू हुन्छ। अब तपाईँ लेखेर राख्नुहोस्, दुर्गा प्रसादजीले सबै कुरा बुझिसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ उहाँको त्यो हिजोको त्यो अभिव्यक्तिले बुझिन्छ। अब उनी आफ्नो व्यापार व्यवसाय बाहेक अब अन्त लाग्दैन।
के भने चुनाव त उठ्छ दुर्गा प्रसाई आएपछि आन्दोलन होइन, आन्दोलनको सुनामी आउँछ भन्दैछन्।
सुन्नु, चुनाव उठ्लान् होइन, सुन्नु न, चुनावमा उनी उठ्लान्, सुन्नुहोस्, चुनावमा उनी उठ्लान्, सङ्गठन पनि बनाउलान्, तर अहिलेको यो ढङ्गले के पैसा बरबर्ती छरेर होइन।
दसैँ पछाडि आन्दोलनको सुनामी आउँछ अरे। होइन, उनले छुट्याएको कति पैसा बाँकी नै होला नि, यो व्यवस्था त ढालेर छोड्छु भनेर कसम खाएको होइन, दुर्गा कसम खाएको।
अब राजालाई राजा हुन मन रहेछ त दुर्गा प्रसाईले ढालेर मात्रै हुन्छ त?
अनि
राजाले सम्झे दुर्गा प्रसाईलाई एक दिन सम्झे त भने के, अनि सम्झिनु पर्यो नि।
मनमा त सम्झ्यो होला, मनमा त सम्झ्यो होला नि बिचरा
अनि के गरेर सम्झे त? सम्झे विचार दुर्गा प्रसाईको त्यो हालत त्यो हुन्छ। हेर्नुहोस् त अहिले कस्तो अनुहार छ उहाँको। परिवारको नाति र आमा बाहेक सबैलाई मुद्दा छ अहिले दुर्गा प्रसाई, सबैलाई नै।
सबैलाई
अस्ति भर्खर जापानबाट आएको छोरीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा, छोरालाई सम्पत्ति शुद्धिकरण, त्यो नाति सानो रहेछ नाबालक, उसलाई मिलेन, आमा 80-85 भइसक्यो उनलाई मिलेन, अरू सबैलाई चाहिँ मुद्दा छ अहिले सम्पत्ति शुद्धिकरण।
हो र। सम्पत्ति शुद्धिकरणको मुद्दा
हेर्नु दुर्गा प्रसाईलाई 13वटा मुद्दा छ अहिले, हेर्नुहोस् 4वटा मात्रै उनले अझै सफाइ पाए, अझै अरू मुद्दा चाहिँ तपाईँ अगाडि बढिरहेछ।
है, राजावादी त्यत्रो हौसिएको त अनि फेरि के गर्ने अब?
अनि तपाईँ हेर्नु न कति गाह्रो चाहिँ भित्री कुरा बुझ्नुभयो भने तपाईँले होइन कि अब दुर्गा प्रसाईले यो जुनीभर वकिल पाल्दा पाल्दा हैरान हुन्छ, यो जुनीभर।
फेरि
हेर्नुहोस्
त्यस्तो हुँदैन काम। दुर्गा दाजुलाई वकिल पाल्न गाह्रो छ र भने 50 अर्बको मालिक हो यार, 50,000 करोडको।
कस्तो कुरा। अब यस्तो हो कि अब तपाईँको कुरा त्यो हो होइन, मैले
उहाँले भने, मैले भने मेरो कुरा हो र उहाँले भने होइन,
देखेको कुरा चाहिँ होइन, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ उहाँको वकिल, हेर्नुहोस् कति हाई प्रोफाइलको वकिल छ तपाईँलाई थाहा चाहिँ छ। अब यो मुद्दाहरू अब यो राज्यले सल्टाउँछ त? कुनै हालतमा चाहिँ तपाईँको सल्टिनेवाला छैन, म त्यो देख्दिनँ।
घाँटीमा तरबार झुन्ड्याएर राखिरहने।
हेर्नुहोस् अनि र यो जुनीभर परिवारको सबै सदस्यलाई समेत हेर्नु त, जापानमा बसेर पढिरहेको छोरीलाई समेत सम्पत्ति शुद्धिकरणको मुद्दा भनेर चाहिँ तपाईँको अस्ति चाहिँ सुनिया छ भनेपछि पछाडि। अनि अब उनको जिन्दगी चाहिँ तपाईँको मुद्दै मुद्दामा गएन, समाप्त भएन।
अनि बाघ हुन् नि तपाईँ, दुर्गा प्रसाई भने त जिउँदो जङ्गबहादुर हो, कहाँ चुप लगाएर बस्छन् भन्छन्। अनि
अनि अहिले भन त्यो चाहिँ हामीले पनि भने हो नि होइन, पहिला हामीले पनि भने हो नि, हामीले पनि त साथ दियो हो नि दिन त होइन।
बाघ खोरबाट निस्क्यो, अब यिनीहरू जङ्गल पस्छन् भन्दैछ।
फोन गरेर भन्नुहुन्थ्यो साथ दिनु पऱ्यो तपाईँहरूले सबैले भन्नुहुन्थ्यो। अब हामीलाई पनि यो पुरानो नेताहरूबाट चाहिँ तपाईँको वाक्कादिक्का भएको होइन, नयाँबाट के हुन्छ कि भनेर फेरि एउटा माहौल पनि त थियो नि होइन, माहौल पनि थियो, उनले गरिरहेको पनि थिए। तर मैले फेरि पनि भन्छु, दुईवटा कुराले गर्दाखेरि दुर्गा प्रसाई चाहिँ तपाईँको यो भड्खालामा पऱ्यो कि एउटा राजावादी भनेर यी चाहिँ तपाईँको चाहिँ अवसरवादीहरूलाई विश्वास गर्दाखेरि, मञ्च दिँदाखेरि, मञ्च पनि दिए के उनले, हेर्नुहोस् मञ्च पनि दिए, विश्वास पनि गरे। अर्को चाहिँ केही झुन्डले मात्रै उनलाई घुमाइरह्यो के, हेर्नुहोस् एउटा यस्तो झुन्ड थियो हेर्नुहोस् कि उनीहरूले घुमाइरह्यो हेर्नुहोस् होइन। त्यो झुन्डको चाहिँ तपाईँको चाहिँ परिबन्धमा परेर आज दुर्गा प्रसाई यो हालतमा पुग्यो। हेर्नुहोस्
अब राजेन्द्र लिङ्गदेन चाहिँ चुनाव कहाँबाट उठ्लान्? कि लामाटारतिरबाटै उठ्ने हो? अब झापामा त दुर्गा दाईकै कब्जा भइहाल्छ हेर्नुहोस् होइन, स्वागत नेपालमा दुर्गा दाईकै कब्जा हुन्छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ, अब राजनीति हो यार, कस्तो कुरा गर्नुहुन्छ। राप्रपा एमालेसँग एकीकरण भएर चाहिँ तपाईँको चाहिँ नेकपा एमाले अनि भयो भने त अपचम्म नमान्दा हुन्छ तपाईँले।
एकीकरण के भने फेरि अब फुट्न, राप्रपा फुट्न लागिसक्यो अनि फेरि
हेर्नुहोस् अब के गर्नु त, विकल्प छ त? अब अलिकति फुटिहाल्छ अनि बाँकी अब के हेर्ने त त्यो, हेर्नुहोस्। अनि हजार भोटले जितिँदैन कहीँ पनि,
है सूर्य चिन्ह लिएर उठ्ने, सूर्य चिन्ह लिएर उठ्छ नि त कमल थापा चाहिँ।
त्यो भने के हो त अनि एमालेमा चाहिँ जोड्दै गयो नि हेर्नुहोस्, त्यही गर्छन् क्या, हलोबाट उठ्दैनन् भने यसपालि राप्रपाको कुनै पनि नेता हेर्नुहोस् कहाँ उठ्छन् त। एउटा निर्वाचन त दुर्गा प्रसाईलाई चाहिएको हेर्नुहोस् होइन, दुर्गा प्रसाईले पनि त देशभरबाट जोडबाड गऱ्यो भने त उनी आफू त एक्लै त जित्ला नि त, यदि साँच्चै जनता चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईलाई पत्याएकै हो भनेर होइन।
तर दुर्गा दाई चाहिँ केपी ओलीसँगै लड्नुपर्छ क्या झापामा।
अब त्यो त अब उहाँहरूको हजुरबा नातिको कुरा होइन, हजुरबा नातिलाई जुदाउने कुरा नगर्नु हामी होइन,
होइन होइन, तर हिम्मत छ भने चाहिँ केपी ओलीसँग लडेर होइन, किन एउटै ठाउँ हो झापा, एउटै जिल्ला हो
होइन होइन त्यो त त्यो होइन। दुर्गा प्रसाईले हिम्मत गरेर राजेन्द्र लिङ्गदेनसँगै लडेर राजेन्द्र लिङ्गदेनको जमानत जफत बनाउनुपर्छ।
होइन। केपी ओली मसँग हारे, केपी ओली हार्नु भनेको
किन भन्दा ठुलो धोका भएको छ क्या। यस्तो हो, केपी शर्मा ओलीलाई त छोडेरै आएको उनले त्यो सकिगयो हेर्नुहोस्, तर कमसेकम राजा हिन्दू राष्ट्र, राजा हिन्दू राष्ट्र भनेको पनि चाहिँ तपाईँको शक्तिले पनि उनलाई धोका दियो नि त। त्यस कारणले गर्दाखेरि साँच्चै 24 क्यारेटको राजावादी म हो भन्ने ढङ्गले दुर्गा प्रसाईले चाहिँ राजेन्द्र लिङ्गदेनलाई हराएर देखाउनुपर्छ झापामा।
तर
जहाँ उठ्छन् नि राजेन्द्र लिङ्गदेन, जहाँ उठ्छन् नि त्यहीँ जानुपर्छ र त्यहाँ हराएर छोड्नुपर्छ।
बरु त्यति बेला हामी पनि भोट भाग दिउला
तर त्यो रविन्द्र ढाँटको जस्तो पञ्च चाहिँ होइन, तपाईँको रियल ब्याटल चाहिँ कहाँ हुन्छ भने यता हजुरबासँग लड्यो भने चाहिँ रियल ब्याटल हुन्छ कि।
होइन। अब हजुरबा त त्यो उमेरै मिल्दैन कि, त्यो रियल ब्याटलै हुँदैन भने। ब्याटल हुन त कमसेकम उमेर पनि मिल्न पर्यो होइन, बिचरा अनि रोग लागिसक्यो होइन, एउटा रोगले पीडित भएको, अब त्यति बेलासम्म 78 वर्ष कति 74 75 76 वर्ष पुग्छन्।
उनको अगाडि लिङ्देन त बच्चा होइन, अहिले तपाईँ दुर्गा प्रसाईको अहिलेको हाइट अनुसार होइन।
76 वर्षको हजुरबासँग अनि चाहिँ तपाईँको 56 वर्षको नाति जुधेर हुँदैन कि, त्यो रियल ब्याटल हुँदैन। रियल ब्याटल चाहिँ राजेन्द्र लिङ्देन र दुर्गा प्रसाईको हुन्छ क्या, एउटै उमेर समूहको हो नि त। ट्याक्कै चाहिँ तपाईँको चाहिँ ढाकाटोपी खोलेर दुइटैले ब्याटल सुरु गर्नुपर्छ क्या। हेर्नुहोस् त्यो चाहिँ मजाको हुन्छ। र उनले त्यो गर्न पनि पर्छ कि उनलाई ठुलो धोका यी राजावादी भनिएकाहरू यो अवसरवादीहरू भएको छ। त्यस कारणले गर्दाखेरि मैले त्यति बेला पनि भनेको थिएँ, अब उहाँ चाहिँ तपाईँको फेरि के छ भने मान्छेले के हुने रहेछ भने एउटा पिरियड चाहिँ अब पहिला अलिअलि अन्तर्वार्ता दियो, अलिअलि अन्तर्वार्ता दियो, दिँदा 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 अलिकति भाइरल भयो, मान्छेले जनताले सुन्न थाले, दुई चारवटा फोन आउन थालिसके पछाडि अनि त्यो धन्दै त्यही भएर बस्न थाल्ने हेर्नुहोस्। अनि त्यस पछाडि त्यो सिक हुने के होइन, त्यसपछि आज अन्तर्वार्ता दिन पाएन भने अथवा कोटा पुर्याउन पाएन भने होइन, त्यो भन्ने हुने क्या मान्छेलाई हेर्नुहोस्।
हो र?
अनि त्यो हुँदो रहेछ नि त नभएको भए। अब उनी झापा जाँदाखेरि झापै बोलाउँथे पत्रकारले, 10-15 जना उनी झापै हेर्नुहोस्, ल बोल्नुपर्ने हो भाइ हो भनेर हेर्नुहोस्। त्यो पनि त एउटा चाहिँ तपाईँको चाहिँ रोग हो क्या हेर्नुहोस्। अब त्यो उनले त्यति बेला चाहिँ अब लाग्यो, सबैले माने पनि, फेरि मान्छे पनि आए होइन। अहिले उनले त्यो कुरा सबै बुझे हेर्नुहोस्। अहिले दुर्गा प्रसाईले जेलमा यो चाहिँ तपाईँ अस्ति भने नि म 4 महिना बसेँ, म युनिभर्सिटी गए जस्तो भयो भने नि, विश्वविद्यालय गए जस्तो भने नि, यो सबै कुरा बुझे क्या उनले।
विश्वविद्यालयका जस्तो।
मेरो वरिपरिका यी घेराहरू होइन, चाहिँ तपाईँको चाहिँ मासु भात खान आउनेहरू, मेरो श्रीमतीले बिहानदेखि बेलुकासम्म पकाएको छ पकाएको छ, थाप्या छ थाप्या छ, खाएको छ खाएको छ होइन, ती कहाँ गए हेर्नुहोस्। कोही त झन्डा बनाउँछ भनेर झन्डा बनाउन गएको पत्रकार हरायो हेर्नुहोस्।
झन्डा बनाउनु गयो हो र?
त्यो भनेर आयो नि त एकचोटि हेर्नुहोस्, झन्डै खाइदियो हेर्नुहोस्, अनेक अनेक आएको थियो त्यहाँ त। त्यस कारणले गर्दा सबै के रहेछ भन्दा दुर्गा प्रसाईसँग पैसा छ, दुर्गा प्रसाईको पैसामा चाहिँ हामीले रजाइ गर्न पाइन्छ भनेर गएको रहेछ
दुर्गा प्रसाईले यो कुरा चाहिँ बुझ्नुपर्छ, दुर्गा प्रसाईले यो कुरा चाहिँ बुझ्नुपर्छ कि जति पनि मान्छे उनका लागेका छन्, राजावादी खाजावादी होइन, माओवादी कोकोवादी के के लागेका छन् होइन, उनको पछाडि जति लागेका छन् नि ती सबै दुर्गा प्रसाईबाट केही झर्छ र खान्छु भनेर लागेका छन्।
यो कुरा। हो यही मैले आज किन
तपाईँको कुनै हिसाबले म देश बनाउँछु, परिवर्तन गर्छौँ भनेर लागेका छैनन्।
हो मैले अहिले सुरुदेखि नै अलिक खरो टिप्पणी गरेँ नि, मैले गर्नुको कारणै यही हो, कमसेकम दुर्गा प्रसाई सच्ची हुन् अब र उनले सिकुन् क्या, यस्ता अवसरवादीहरूको चाहिँ घेरामा बसेर मैले गर्न सक्दिनँ, यिनीहरू झर्छन् र चाहिँ खाउँला भनेर आएकाहरू हुन्। कतिपय त बिस्तारै बिस्तारै साइड पनि लागे हेर्नु, खान नपाए पछाडि अथवा खाए खाए ढाडेर हिँडे कोही बिच बाटोमै होइन। त्यस कारणले गर्दा यो कुरा दुर्गा प्रसाईले बुझ्नुपर्छ। र हाम्रो त अहिले पनि उहाँलाई सहानुभूति छ र मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अब दुर्गा प्रसाईले यो सबै झन्झटबाट हात धोएर बिदा लिएर होइन कि उनी राजनीतिक दल खोल्नु पर्यो, एउटा सुन्नु न, दल खोलेर अगाडि बढ्न पर्यो कुरो भयो नि, सङ्गठित हिसाबले हो
यही कुरा हामीलाई भन्नु। नेपाली जनतालाई बच्चन कसलाई त? कुलमान हर्क बालेन, कुलमान हर्क बालेन सबैलाई जोडेर टक्क अगाडि गयो भने
जोड्न पर्यो होइन। त्यो ढङ्गले चाहिँ एउटा चाहिँ भनेको कङ्क्रिट टिम बनाएर क्या, कोर टिम भन्छ नि, यस्ता चाहिँ झालेमालेहरूको सङ्गत गरेर होइन क्या, हेर्नु झालेमालेको सङ्गत गरेर नै बिग्रियो अलिकति। त्यस कारणले गर्दाखेरि
होइन, दुर्गा प्रसाई पछाडि त त्यहाँ सेकेन्ड म्यान कोही रहन्छ त, को छ त?
हो त्यही भएर पनि, त्यही भएर उनले कि अब नयाँहरू सबैलाई जोड्न सक्नु पर्यो, जोडेर दल बनाउने हिसाबले गयो भने उनको सङ्गठन अझै पनि बन्छ। हेर्नुहोस् उनले धेरै चाहिँ लगानी यो समाजलाई उनले लगानी गरेकै छन्, हेर्नुहोस् यो देशलाई उनले लगानी गरेकै छन्। तराईका त्यत्रा जनता ल्याएर काठमाडौँमा राखे, पार्टी प्यालेसमा राखे, कहाँ राखे, त्यत्रो आन्दोलन गरे, घाइते भए, घाइतेको उपचार भयो, अनेक भयो नि त। हेर्नुहोस् कम गाह्रो छ, एउटा सिङ्गो व्यक्ति छ होइन, कतिपय मान्छेहरू चाहिँ जोडिए हेर्नुहोस् होइन, अमेरिकातिरबाट आएर पनि जोडिए, कहाँ कहाँबाट आएर जोडिए होइन, जो तपाईँ दुर्गा प्रसाईको प्रवक्ता भए के भए उति बेला क्या हेर्नुहोस्। पछि चाहिँ ल सबैले सहयोग गर्नु पर्यो भने चाहिँ फुत्त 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 भएछ भएछ हेर्नुहोस्, पछि त तिनै दुर्गा प्रसाईको विरोध गर्छ बा हेर्नुहोस्, हो त हेर्नुहोस्।
हो र?
त्यो चाहिँ यस्तो गरेर कपाल कोर्नेहरू क्या हेर्नुहोस्, साडी चाहिँ लाएर टक्क होइन, त्यति अग्लो अग्लो जुत्ता लाएर प्रवक्ता भएर चाहिँ कता अमेरिकातिरबाट कता कताबाट आयो नि मान्छेहरू हेर्नु त।
ए अँ अँ
पछि जब चाहिँ सबैले चाहिँ उठाउनु पऱ्यो, पैसा उठाएर एउटा फन्ड बढाउनु पऱ्यो भनिसके पछाडि सब भाग्रे भाग्रे हेर्नुहोस् परिस्थिति। यहाँ त के रहेछ भन्दा दुर्गा प्रसाईको अभियानमा लागिसके पछाडि तलब भत्ता पाइन्छ भनेर जाने पो रहेछ मान्छे त त्यहाँ।
र जनतालाई हो र भने क्या।
ए तलब भत्ता पाइन्छ भनेर पनि
त्यस्तो लोभ रहेछ मान्छे। अनि उनले त चाहिँ देश बनाऊ भनेको हो त, तलब भत्ता दिन सक्छ नि त उनले। त्यसपछि फुत्त फुत्त छोड्दै जाने। हेर्नु, वास्तवमा धर्म नछोडे चाहिँ हाम्रो काकाले है, काकाले चाहिँ धर्म छोडेनन्।
फेरि
4-5 वटा जेलमा पनि भेट्न गएछन् काका लगातार। पछिल्लोपल्ट भेट्दाखेरि त दुर्व्यवहार नै गर्यो अरे।
है काकाले त हाम्रो फोन त उठाउनु छोडे, काकालाई नि लौ न काका के भइरहेछ भनेर सोध्न खोजेको, फोनै उठाउनु छोडिदिए।
हेर्नुहोस्
अब के गर्ने फोन?
हो र? ए
एक दुईचोटि त बाबु म त एकदमै इम्पोर्टेन्ट मिटिङमा छु बाबु भने होइन, त्यस पछाडि दुई तिनचोटि गरेँ फोनै उठाउनु छोडिदिएँ।
होइन, काकालाई अस्ति अन्तिमपल्ट भेट्न जाँदाखेरि पुलिसले अलि हालकाल बनाएछन् होइन काकालाई, होइन छाम्नु नहुने अङ्गमा पनि छाम्यो के के भन्दै थियो काकाले।
हो र?
पुरै चाहिँ तपाईँको जुत्ता समेत यसरी खोलेर यस्तो कच्चा कुचुक बनाएर यस्तो बटारेर त्यहाँभित्र के चाहिँ भनेर त्यसरी हेऱ्यो, मलाई दुर्व्यवहार गऱ्यो भन्दै थियो काकाले।
ए त्यही भएर फोन नउठाएको होला नि।
अब खै के हो होइन, अरू त अन्त त फेरि अन्तमा त दिइरहेछन् फेरि काका।
होइन फेरि म अलिक घोचेर प्रश्न सोध्छु भनेर होला, अनि मेरो त फोनै उठाउँदैन।
ए खै के हो त्यस्तो छ। अब काकाले कमसेकम धर्म छोडेनन्, काका चाहिँ गइरहे होइन। अनि अब अरू त हेर्नु त लाहाबाहा लागेको मान्छेहरू, किनभने दुर्गा प्रसाईले जे होस् ढिलै भए पनि चिनेछन्। उनले त्यहाँ के भन्यो भन्दा म मेरो लागि लागेको हो र, म त तिमीहरूको लागि लागेको हो। अब उनलाई त के छ र हेर्नुहोस्। अनि म त के भन्छु भन्दा अब उहाँले यो बढी दुःख बेसाउने होइन, होइन। अब मेडिकल कलेजको पनि सम्बन्धन प्राप्त भइहाल्यो। अब जनता छोरछोरीको चाहिँ उद्धार हुन्छ कि भनेर लागेको हुँदै हो, जेल परेको हुँदै हो, हना ठक्कर खाएको हुँदै हो।
होटेल बनिसक्यो।
अब यति गर्दा पनि जनता छोरछोरी चाहिँ तपाईँको चाहिँ मरेको पशुलाई उप्याने छोडे जस्तो छोडेर हिँड्छ भने, पर्दाखेरि छोडेर हुन्छ भने यिनका लागि लाग्नु हुन्छ
अब बोल्नु पर्यो नि, मैले भन्न के भन्छ, मुर्दाहरूको सहरमा हुँडाहरूको राज हुन्छ भनेर पहिलादेखि भन्दै आएको हो। अब लगभग त्यही त छ। ऊ हेर्नुहोस् त, असोजको 1 गतेबाट इम्बोस नम्बर प्लेट लागु रे, के अरे कम्पलसरी लागु होइन, कम्पलसरी अनिवार्य।
कम्पलसरी। अब यहाँ कति अरबको खेल होला अब
अहिले कोही बोलेको छ? कति अरबको खेल होला नभनौँ कि एटलिस्ट जनतालाई एउटा समय त हुन्छ नि त, 1 वर्षको समय हुन्छ, 6 महिनाको समय हुन्छ।
कहाँ तपाईँ कस्तो कुरा अरबकै खेल हो नि, के कुरा गर्नुहुन्छ तपाईँ?
अब ठ्याक्कै असोज 1 भनेपछि दसैँ अगाडि, अब दसैँ अगाडि ट्राफिकले कता कता अब झ्याम झ्याम अब सबलाई समात्ने हो होइन, चिट काटिदिने हो, जनता के मतलब र काट्दै भइहाल्यो नि।
त्यो हो र अस्ति एकचोटि चाहिँ 1.5 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ को थिए भौतिक योजना मन्त्री, त्यति बेला डबल हेलमेटको कुरा गायबी चलाएको थियो कि सिंहदरबारमा। म त्यति बेला गइरहेको हुन्थेँ 1.5-2 वर्ष अगाडि।
ल्याउन लागिसकेको थियो नि त्यो कानुन।
हेर्नुहोस् ल्याउनै लागिसकेको थियो। हेर्नुहोस् अब त्यहाँ उनीहरूको उनीहरूको हिसाब किताब मिलेन, त्यो चाहिँ रोकिएको थियो। हेर्नुहोस् मन्त्री हो त, मन्त्री कर्मचारी अनि प्रतिपक्ष सत्तापक्ष सबै मिलाउनु पर्ने छ यसमा त।
ए हिसाब किताब नमिलेर
हेर्नुहोस् थोरै थोरै भए पनि मुखबुझी लाउनु पर्ने छ क्या, कुरो भएन। अनि सांसदहरूलाई पनि के गर्नुपर्ने सबै गर्नुपर्ने छ। त्यो चाहिँ कहाँ के हिसाब किताब मिलेन, त्यो रोकियो। अब यो हेर्नुहोस् त, यो नम्बर प्लेटको कुरा, इन्भेस्टर नम्बर प्लेटको कुरा हेर्नुहोस्। अब हुन त अधिवक्ताहरू अब अदालत जालान् होइन, यो विषयमा त
होइन, दसैँको मुखमा भनौँ न, एक त क्लोज को जाने अदालत भने, एक त क्लोजिङको समय सुन्नुहोस् न,
होइन, पहिला रोकेको हो, अदालत जान्छन्, राष्ट्रवादी पनि छन्, देशभक्त पनि छन्
गएको होइन त अदालतले खोल्दा होइन त कुरा गर्नुहुन्छ,
होइन। अनि पछि रोकेको होइन त
कहाँ रोकेर खोलिसक्यो त अदालतले। अदालतले चाहिँ तपाईँको नेपालीमा के भन्छ यो इम्बोस नम्बर प्लेटको ऊ भइसक्यो, फैसलै आइसक्यो। यदि म गलत छैन भने फैसला आइसकेको छ, अदालतले खोलिदिएको हो कि बाटो।
भनेको
धेरै लामो समयसम्म यसमा विवाद भयो, त्यस पछाडि तपाईँले भने जस्तो अदालतमा मुद्दा पर्यो, मुद्दा परेपछि अदालतको अन्तरिम आदेशले यो रोकिएको थियो, पछि अदालतकै आदेशद्वारा यो खोलिएको हो कि
खोलेको छैन कि। हेर्नु अदालतको आदेशद्वारा खोले होइन, अदालतले त तत्कालीन अवस्थामा कार्यान्वयन नगर्नु, अनिवार्य नगर्नु भनेर रोकेको, अन्तरिम आदेश जारी गरेको।
अन्तरिम आदेश दिएको।
अब अहिले अब चाहिँ मन्त्रालयले होइन मन्त्री स्तर निर्णयबाट फेरि लागू हुने भयो। हेर्नुहोस् अब फेरि अदालत गइहाल्छ, रोकिन्छ रोकिन्छ क्या, तुरन्त भएन, आफू चाहिँ हुँदैन
होइन, रोक्ने गर्ने भन्दा नि जनतालाई मारमा पार्न यस्तो गर्दाखेरि पनि जनता बोल्दैनन्। अनि त्यो राष्ट्रिय परिचय पत्र भनेर वर्ल्ड ब्याङ्कको ऋणमा बनाएको रहेछ, हेर्नुहोस् देखिहाल्नुभयो तपाईँले, अस्ति हामीले त्यत्रो ऋण पढेर सुनायौँ होइन, अनि खोइ कोही जनता बोल्दैनन्।
हो त। होइन
अनि
तपाईँ कस्तो कुरा अरे, राष्ट्रिय परिचय पत्र सन्दर्भमा त हामीले गृह मन्त्रालयको दुईवटा कर्मचारीलाई नै बोलाएर, जो राष्ट्रिय परिचय पत्रको चाहिँ विभागको चाहिँ हाकिमहरू हुनुहुन्थ्यो त्यति बेला 5-6 वर्ष अगाडि होइन, त्यो सबै कुरा राख्दाखेरि उहाँहरूले प्रष्ट 8 करोड सुरुमा अनुदान आएको रहेछ होइन वर्ल्ड ब्याङ्कको। त्यस पछाडि अरू सबै चाहिँ तपाईँको पाइलट प्रोजेक्ट भनेर 5 थरमा र कुन जिल्ला दुईवटा जिल्ला थियो होइन, त्यस पछाडि अरू सबै चाहिँ लोनमा। हेर्नुहोस्
होइन, ऋण गरेर तपाईँको परिचय पत्र बाँड्ने त सर, अनि त्यो देश कहिले उँभो लाग्छ?
अनि हो त, अब के गर्नुहुन्छ त यहाँ त?
ऋण गरेर भ्यू टावर बनाउने त्यो देश उँभो लाग्छ?
हो ऋण गर्ने भ्यू टावर बनाउने, ऋण गर्ने तलब भत्ता खाने, ऋण गर्ने ऋणमा पनि कमिसन खाने, ऋण गर्ने अनि त्यो ऋणकै पैसाले राष्ट्रिय परिचय पत्रहरू हेर्नु।
अनि यो जिउँदाहरूको सहर हो भने त बोल्दैनन् कोही।
अनि त्यही भएर त मैले दुर्गा प्रसाद दाईलाई भनेको कि अब यो चाहिँ मुर्दा सेन्सहरूको सहरमा तपाईँले बेकारमा त्यो अब 1000 करोड जति ऋण पुगिसक्यो होला तपाईँको, त्यहाँदेखि बरु अब बिस्तारै ऋण तिर्दै होइन एउटा चाहिँ तपाईँ बाटो समाउनु। अब यिनका निम्ति बोलेर केही हुनला छैन, आफू जेलमा जाने, सर्ने, परिवार विचलित हुने होइन, बुढी आमा हुनुहुन्छ हेर्नुहोस्, नातिले उस चाहिँ अस्ति सम्झा सम्झै गरे अरे हेर्नुहोस्, त्यस कारणले गर्दा परिवार सम्हाल्ने बस्ने। अब भएन त के गर्नु, गर्नु खोजे अब त्यत्रो सेक्रिफाइस गरे होइन, हेर्नुहोस् त।
तर जति गरे नि अब तपाईँको हेर्नुहोस् न सरकार सुध्रिने छाँटकाट छ, न नेताहरूले सुध्रिने छाँटकाट देखाउँछन्। अब अनलाइन मिडियाहरू धेरै बोले, अलि चर्को बोले, अलि तिखो बोले भनेर उहाँहरूलाई घोच्न थालेछ जस्तो लाग्यो। अब अनलाइन मिडियालाई सूचना विभागबाट सिधै सिडिओ कार्यालयतर्फ सार्दैछन् हेर्नुहोस्।
हो त हेर्नुहोस्, अब त्यो
त्यो भनेको के भने सिडिओ कार्यालयमा भयो भने अनि जिल्ला प्रशासन के अरे तपाईँको सिडिओले चाहिँ उनलाई उपयुक्त लागेन भने दर्ता नगर्दै पनि भयो, नवीकरण नगर्दै पनि भयो भन्ने छ फेरि त्यो प्रावधान पनि।
हो, अब हेर्नुहोस् हो त, तपाईँ हेर्नु न, अब सिडिओ के हुन्छ, जो गृहमन्त्री छ, जुन पार्टीको गृहमन्त्री छ, उसले चाहिँ तपाईँको चाहिँ खटाएको हुन्छ सिडिओलाई।
ऊमा त खटाएको।
हेर्नुहोस्, अब जो सरकारमा छ, सरकारको चाहिँ मातहतमा रहेर सिडिओले काम गर्नुपर्छ, हस् हजुर हुन्छ हजुर भन्ने चाहिँ तपाईँको त्यो बाहेक अर्को नाइ भन्ने मिल्दैन। अब गृह मन्त्रालयले फलाना फलाना मिडिया चाहिँ हाम्रो पार्टीको विरुद्ध अथवा गठबन्धनको विरुद्ध, यो व्यवस्थाको विरुद्ध भन्ने बित्तिकै अब सिडिओले चाहिँ तपाईँको चाहिँ नो भन्ने नै भयो। अब जाने कहाँ हेर्नुहोस्। अब यो भयो भने फेरि यिनीहरूले चाहिँ तपाईँको करिब करिब 2 लाख युवालाई पासपोर्ट बेच्छन् अनि विदेश लहट्छन्। भनेको जसले चाहिँ तपाईँको चाहिँ आवाज उठाउने माध्यम थियो, त्यो आवाज उठाउने माध्यमको पनि रोजीरोटी खोसेर उनलाई पनि विदेश लहट्छन् हेर्नुहोस्। र जसले प्लेटफर्म पाएको थियो, बोल्ने मौका पाएको थियो यसरी हामीले जस्तो, अनि हामी पनि अब के हेर्नु, अनि हामी पनि चाहिँ तपाईँको चाहिँ बाध्य भएर विदेशी हेर्नु हो।
अब आलोचनाबाट डराउन थाल्यो कि त्यही हो।
अनि सरकार हो भने होइन आलोचनाबाट डराउँछ, सरकारले त आलोचनै नआउने किसिमको काम गर्ने हो नि त हेर्नुहोस् होइन,
यत्रो वर्ष मलाई थाहा भएसम्म सूचना विभागले मेन्टेन गरिरहेको थियो सबै होइन
हो त गर्नु पनि त्यही हो नि। एनजिओ हो र भनेको सिडिओ अन्तर्गत जाने भने मिडिया भनेको एनजिओ हो।
भने तर पत्र पत्रिकाहरू त त्यहाँ दर्ता हुँदो रहेछन्, त्यहाँ दर्ता भयो भने त फेरि सूचना विभागबाट त सबै लिन परिहाल्छ।
तपाईँको यस्तो हो, पत्र पत्रिकाको सन्दर्भमा त मलाई थाहा छ थाहा छैन, छापा माध्यम चाहिँ एकपटक दर्ता गर्ने हो जम्मा जीवनमा, नवीकरण गर्न पर्दैन रहेछ।
ए नवीकरण गर्नु पर्दैन।
मैले त आज मात्रै थाहा भएको कुरा फेरि हेर्नुहोस्, यही कुरा भइरहेको थियो बिहान एक ठाउँमा कि छापा माध्यम चाहिँ एकपटक दर्ता गर्ने हो, त्यस पछाडि उसले नवीकरण गर्न पर्दैन। यो ठुला ठुला पत्र पत्रिका छ नि, त्यो एकपटक दर्ता गर्ने हो।
फेरि अनलाइन चाहिँ नवीकरण
तर तपाईँहरू त वर्षेनी गर्नुपर्छ। हेर्नुहोस् कति ठाउँमा जाने भन्नु त, अब कति ठाउँमा जाने क्या, कति ठाउँमा तिर्ने, कति ठाउँमा जाने
कम्पनी रजिस्टर कार्यालयमा सुन्नु, कम्पनी रजिस्टर कार्यालयमा वर्षेनी गर्नु पर्यो, प्यानमा वर्षेनी अपडेट गर्नु पर्यो, कर तिर्नै परिगयो।
हो,
तपाईँको स्थानीय निकाय वडा कार्यालयमा वर्षेनी तिर्नै पर्यो, वर्षेनी अपडेट गर्नै पर्यो।
गर्नै पर्यो,
सूचना तथा सञ्चार विभागमा पनि वर्षेनी अपडेट रिन्यू गर्नै परिरह्यो होइन।
गर्नै पर्यो,
प्रेस काउन्सिलमा पनि वर्षेनी अपडेट रिन्यू गरिरहनु पर्छ।
गर्नै पर्यो हेर्नुहोस्। अनि त्यति मात्रै होइन, अनि सिडिओ कार्यालय पनि गर्नु पऱ्यो, त्यति मात्रै होइन, अब संसद भवन छिर्ने भने त्यहाँ पनि गर्नुपर्ने होला, गर्छन् हेर्नु, संसद सचिवालयमा गर्नु पऱ्यो, कति ठाउँमा गर्ने भन्नुहोस् त।
त्यसबाहेक अब सिडिओ कार्यालयमा संसद सचिवालयको पनि फेरि
अनि यसरी चाहिँ सबैको चाहिँ यिनीहरू के रहेछन् भन्दा अब आफू अलोकप्रिय भइसके पछाडि हामीलाई अलोकप्रिय बनाउनेहरूलाई चाहिँ तपाईँको चाहिँ तल आउनुपर्छ भन्ने यिनीहरू लागेको छ। तर एक्चुअली विस्फोट त हुन्छ होला नि, कुनै न कुनै दिन त एक दिन चाहिँ तपाईँको चाहिँ अति भइसके पछाडि त हुन्छ होला,
भनेर के गर्ने? अस्ति पूर्व प्रशासकले भन्नुभएको थियो मलाई होइन, निरङ्कुश तानाशाहभन्दा लोकतन्त्रको आवरणमा सर्वसत्तावादी तानाशाहहरू चाहिँ 10 गुणा बेसी निरङ्कुश हुन्छन् भनेर बोल्नु भएको थियो कि उहाँले।
खतरनाक खतरनाक
त्यस लगत्तै फेरि प्रधानमन्त्रीले प्रतिक्रिया दिनुभयो, अब केही भन्नै हुँदैन, तानाशाह भन्छन् भन्नुभयो, तर रवैया त सबै त्यही त छ त।
हो त।
जनताको लागि काम गरेको हो भने त जनताको पनि त मनोभावना बुझ्नु पर्यो। अब असोजको 1 गते एकातर्फ दसैँ नजिकिन्छ, अर्कोतर्फ यो वर्षको क्लोजिङ छ होइन। अब यो बिचमा कति
अनि तपाईँ कुरा नबुझ्नु तपाईँ उस्तो हो नि, कुरा बुझ्नु पऱ्यो नि तपाईँ।
अनि इम्बोर्स कहाँबाट ल्याएर तिर्ने क्या?
अनि कुरा नबुझ्नु तपाईँ उस्तो हो क्या, असोज 1 गते भनेपछि पछाडि अनि दसैँ खर्च उठाउनु परेन, अनि दसैँ खर्च उठाएर मात्र पुग्यो।
बुझेँ त्यो त, तर गरिबको छोरोले दिने कहाँबाट त भने क्या सर?
अनि
त्यो गोली पनि खालि गरिबकै, त्यो गोली पनि खालि गरिबकै छोरालाई लाग्ने होइन, यहाँ लुटिन पनि खालि गरिबकै छोरो पर्ने,
अब के गर्नुहुन्छ त हेर्नुहोस्, मन्त्रीलाई घर बनाइदिनु परेन, अनि दुई चारवटा कम्पाउन्डमा मन्त्री बस्न परेन, कर्मचारीहरू बस्न परेन, देशै यस्तो छ त के गर्नुहुन्छ तपाईँ हेर्नु, जाग्नु पऱ्यो नि त, सडकमा आउनु पऱ्यो नि। हेर्नु हामीले विभिन्न देशको उदाहरण दिइरहेको हुन्छ नि, अहिले त बोलै नहुने रहेछ हेर्नु।
कति मर्दिने, जति सडकमा आए पनि जति मर्दे पनि फेरि त्यही अर्को नेता बन्ने हो।
अनि
तिनलाई नेता बनाउनु भन्दा बरु आफै खाडी जानु ठिक हो भनेर गइरहेछन् युवाहरू।
के अब हो, अब के गर्नुहुन्छ त अब हेर्नुहोस्, विकल्पै छैन। अब उहाँहरूलाई जनता चाहिँ दसैँमा के खान्छन्, मुखमा माड लाग्छ लाग्दैन ठेगान छैन, तर उनीहरूलाई दसैँ खर्च जुटाउनुको निमित्त यस्ता यस्ता फन्डा ल्याउँछन्। हेर्नुहोस् हामी ठुलो ठुलो हेरेर बस्छौँ हेर्नुहोस्, मन्त्री चाहिँ तपाईँको चाहिँ फलाना सरकारको मन्त्रीले चाहिँ गल्ती गर्यो भन्यो भने अब मन्त्री फोन गर्न थालिसक्यो। हेर्नुहोस् हेर्नुहोस्, अब बोल्नुहुन्छ मन्त्री फोन गर्छ, हेर्नु मलाई मन्त्रीले फोन गरिसक्यो यहाँ।
मन्त्रीले फोन गरे, नाम भन्दैन,
हेर्नु अनि चाहिँ तपाईँको त्यस्तो छ परिस्थिति।
नाम भन्न मिल्दैन, गोली त हान्दैन होला नि सर, नाम भन्दैन न।
होइन नाम किन भन्ने, हेर्नुहोस् अहिलेको बालवाला मन्त्री भन्नु न सकिगयो। हेर्नु त्यस्तो छ परिस्थिति, बोल्नै नबोल्ने।
एउटा मन्त्री भए पो 24वटा मन्त्री छन् के अरे, अनि
अनि त्यस कारणले गर्दाखेरि कि जनता जाग्न पऱ्यो, होइन भने चाहिँ तपाईँको जसले नेतृत्व गर्छ ऊ एक्लो बिचरा शहीद हुन्छ। दुर्गा प्रसाद जस्तो हेर्नु त पैसा नि सकियो, हेर्नुहोस् ऋण पनि बढेको बढै छ। उनलाई वास्तवमा चाहिँ राज्यले विद्रोही बनाएको होइन, त्यो मेडिकल कलेजलाई 13-13 वर्ष चाहिँ सम्बन्धन दिनु त अदालतले त्यत्रो 13 वर्ष लङ्गाएर चाहिँ तपाईँको रिँगाइदिने मिल्छ?
त्यो पनि दाममा कुरा नमिलेर गएको त हो नि पहिला होइन।
अनि मन्त्री उनले भने त फलाना मन्त्रीले मसँग यति करोड माग्यो भनेर भन्यो नि त उनी आफैले अन्तर्वार्तामा। हेर्नुहोस् तत्कालीन अवस्थाको फलाना मन्त्री भन्यो भनेर, अब मन्त्रीको नामै लिनु हुँदैन अहिले त हामीलाई त, हेर्नुहोस् फोन आइहाल्छ, गाह्रो छ। पूर्व भयो भने पश्चिम भयो भने उत्तर भयो भने दक्षिण भयो भने कुनैको नामै नलिन नहुने।
साँच्चै आज चमत्कार भयो नि, विश्वप्रकाश शर्मा बोले नि संसदमा, सुन्नुभयो?
उनी उता टेलिभिजनतिर बोल्न सिकेर दुई चार भाग कार्यक्रम चलाए, अनि आएर सङ्घीय संसदमा त्यही शैलीमा टक्क चाहिँ
रवि लामिछानेकै पालामा सबैभन्दा धेरै भिजिट भिसामा गएका थिए भनेर उहाँले एउटा नारा त्यहाँ लाउनु भयो। अर्को चाहिँ 500 जना गएकोमा 500 जना चाहिँ सहकारी ठगहरू जेल गए, अनि एउटा रवि लामिछाने मात्रै निर्दोष भन्नुभएको छ कि।
होइन। हामीले आज विश्वप्रकाशको मुखबाट यो अपेक्षा गरे होइन कि, हेर्नुहोस् 479 जना सहकारी ठग गयो होला नि क्या जेलमा, तर रवि लामिछाने सहकारी ठग होइन भन्ने चाहिँ सहकारीको संसदीय छानबिन समितिको प्रतिवेदनमा लेखिएको कुरा छ कि 82 जनाको नाम किटान छ। विश्वप्रकाशलाई ल्याएर पढाउन पर्यो। हेर्नुहोस् 82 जनाको नाम किटान भएको ठाउँमा रवि लामिछानेको नाम छैन विश्वप्रकाशजी।
तर के अचम्म है।
त्यसमा त मैले आज विश्वप्रकाशको त्यहाँ सुनिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ विश्वेश्वर प्रसादलाई सम्झेँ के, विश्वेश्वर प्रसाद कोइरालालाई। हेर्नुहोस् उनले भनेका छन् कि चाहिँ तपाईँको चाहिँ नेताले गलत गर्दा पनि चुपो लाएर बस्ने त्यो कार्यकर्ता कि त्यो चरम अवसरवादी हो कि त्यो लम्पट दास हो भनेका छन् के। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि विश्वेश्वर प्रसाद कोइराला चाहिँ तपाईँको चाहिँ मैले उनको उक्ति सम्झेँ आज, जति बेला विश्वप्रकाशले बोल्दै थिए आफ्ना पार्टीको नेताको सन्दर्भमा भिजिट भिसाको कुरा आज कुलिङ पिरियडको, आज त विश्वप्रकाशले बोल्नु पनि कुलिङ पिरियड होला नि। हेर्नु त नेता जोगाउनुको निमित्त सबै चाहिँ तपाईँको चाहिँ रवि लामिछाने, सबै रवि लामिछाने। अनि यिनका पार्टीका कतिजना गृहमन्त्री भयो 46 साल पछाडि, अझ यिनीहरू त 15 सालबाट चाहिँ सत्तामा। हेर्नुहोस् कतिजना गृहमन्त्री भयो, कतिजना प्रधानमन्त्री भयो। अनि यिनै विश्वप्रकाश होइन, नेपाली जनता छोरछोरीले जुत्ता लाउने हैसियत छैन, त्यस कारणले गर्दा बाँसबारीको छाला जुत्ता कारखाना हामीले बेच्यौँ भन्ने, काङ्ग्रेसले बेचेको हो गर्व गर्छौँ भन्ने।
त्यही त
अब यस्ता देश बेचुवालाई, उता धन्दा कल कारखाना बेचुवालाई अनि नेपाली जनताले विश्वास गर्छन् त? हेर्नु
गरेर त जितायो नि, नगरे भए जिताउँथ्यो त।
अब हेर्नु न, जमाना जफत हुन्छ, सबै मिलेर गएर त्यहाँ चाहिँ धर्नै बसेर भए पनि हराउनुपर्छ, जमाना जफत गर्नुपर्छ।
भन्न त भन्थ्यो त बिचरा युग पाठकहरूले त्यत्रो हिम्मत गरेर केपी ओलीसँग लड्न गए होइन।
अब हेर्नु न, अब त्यति बेलासम्म जनता अलिकति झुक्किया थियो कि केही गर्छ कि भन्ने लागेको थियो।
सबैभन्दा पपुलर भोट त ल्याउनेमा रवि पछाडि केपी ओली नै रहेछन्, अनि रवि लामिछाने अनि गोकुल बास्कोटा अनि केपी ओली जस्तो लाग्छ।
अबबाट हेर्नु त एक नम्बरमा त रवि लामिछाने नै हो, यस्तो हो नि त,
यहाँ हेर्नु त के होइन, एक नम्बरमा रवि लामिछाने, दोस्रोमा केपी शर्मा ओली।
हो त, त्यही त उनलाई टप्या भएर नै अहिले जेल जानु पर्यो रवि लामिछाने, टप्नै हुँदैन नि यहाँ त ठुलो नेतालाई। हेर्नुहोस्
अनि हिजो तपाईँको थाहा खबरको के अरे हाम्रो अनुपजीले एउटा कार्टुन बनाउनु भएको थियो क्या, अलिक कम बिगो गरेको भएर म चाहिँ निस्किनँ त के भन्छ त निस्किनस् भनेर दुर्गा प्रसाई र रवि लामिछानेको चाहिँ उहाँले कार्टुन बनाउनु थियो। हेर्नुभयो त्यो कार्टुन?
मैले हेरेँ।
हेरेको छैन है, त्यो कार्टुन बनाउनु भएको रहेछ। अनि मलाई के लाग्यो भने अब दुर्गाजीले त खासै त्यस्तो उपद्रव केही गरेको भन्ने ऊ छैन, त्यो प्रहरीमाथि यसो के भन्छ गाडी चलाएको त्यो भनेको अभद्र व्यवहार हो होइन। तर जसले त्यो आगो लगायो नि, त्यो आगो लगाउनु त छुटिसक्यो। जुन घरमा पत्रकार मर्यो त्यही घरको तल आगो इनिसिएट गर्ने मान्छे त छुटिसक्यो, इँटा भट्टामा जिउँदै मान्छे पोल्ने त छुटिसक्यो होइन। तर रवि चाहिँ ले ठुलै पाप चाहिँ गरेका रहेछन् भन्ने जस्तो लाग्यो।
अब यस्तो हो, यिनीहरूले अब भन्न के मात्रै बाँकी छ भन्दा अब महाकाली सन्धि जति बेला भएको थियो त्यो राष्ट्रघाती सन्धि, त्यति बेला रवि लामिछाने नेपालमै थियो। त्यस कारणले गर्दा महाकाली सन्धिको चाहिँ तपाईँको सम्पूर्ण जिम्मा रवि लामिछाने लिनुपर्छ होइन। नदी नाला चाहिँ सन्धि सम्झौताहरू हुँदाखेरि रवि लामिछाने यहीँ थियो, अथवा उनको पुस्ता यहीँ थियो। त्यस कारणले गर्दा रवि लामिछानेले जिम्मा लिनुपर्छ होइन। बालुवाटार, बाल मन्दिर यी सबै प्रकरण हुँदाखेरि रवि लामिछाने नेपालमै थियो। त्यस कारणले गर्दा रवि लामिछानेले जिम्मा लिनुपर्छ भन्नु मात्रै बाँकी छ कि।
त्यही त, यही कार्टुन हो कि सर।
हेर्नुहोस् खानु चाहिँ यिनीहरू हो होइन।
यहाँ दुर्गा प्रसाई छुट्नुभयो होइन, छुटेर के भन्नुभएछ भने अलिक कम उपद्रो गर्नुभएछ, नत्र छुट्नु हुने रहेछ भनेर प्रहरीले भनेको रहेछ कि त्यो
त्यस कारणले गर्दाखेरि अब यो
व्यङ्ग्य हो, यो व्यङ्ग्य हो।
यो व्यङ्ग्य हो, सटायर हो। अब यसको पनि सबै कुरा हिसाब किताब होला एक दिन। हेर्नुहोस्, सधैँ चाहिँ तपाईँको चाहिँ होइन एउटा व्यक्तिलाई चाहिँ सिद्ध्याउँछु भनेर त कसरी सकिएला र? आज सिद्ध्याउँछु भन्दाखेरि 37 लाख हस्ताक्षर पुगिसक्यो होइन। आम जनताहरू चाहिँ तपाईँको चाहिँ औँला काटेर रगतको चाहिँ ज्याप चलाउन तयार भइसकेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ सजिलो छैन क्या, उहाँहरू आफैलाई प्रत्युत्पादक भइरहेको छ। अब कस्तो समस्या पऱ्यो भन्दा अब जेलमा राखिरहँ 84मा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष नै 84 सिट ल्याउने स्थिति भइसक्यो रासोपाले। अब समानुपातिक त कति भत्ल्याउने हो कति बेला ठेगान छैन। हेर्नुहोस्, अब जेलबाट निकाल्नु झन् चाहिँ तपाईँको चाहिँ हिजो किनमा जेलमा राखे भन्ने कुरा चाहिँ अब चाहिँ औचित्य पुष्टि गर्नुपर्ने भयो।
गाउँमा विश्वप्रकाश शर्माले कस्तो दिइसक्यो दनक, अनिखेरि के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो, के रे के रे, कसलाई दबाब दिन खोजेको, हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा वा कसलाई दबाब दिन खोजेको भनेर उहाँ कुर्लिसक्नुभयो।
अब विश्व अब यस्तो छ, अब उहाँले नबुझ्नु भएको होइन। त्यति बेला चाहिँ गिरिजाप्रसाद कोइरालाहरूले पनि हस्ताक्षर अभियान चलाएको थिए, चन्द्र भण्डारीसँग सिक्नु क्या विश्वप्रकाशले। चन्द्र भण्डारीले अस्ति एउटा अन्तर्वार्तामा भनेका छन्, भारतमा पनि चाहिँ तपाईँको महात्मा गान्धीले हस्ताक्षर अभियान चलाएको थिए, नेपालमा चाहिँ गिरिजाप्रसाद कोइरालाले चलाए, उता चाहिँ आङसान सुकीले चलाए, उता नेल्सन मण्डेलाले चलाए। अब आङसान सुकी, महात्मा गान्धी, नेल्सन मण्डेला पछाडि नेपालमा रवि लामिछानेले चलाए क्या, हैसियत त्यो बनाए। यिनीहरू सबै आतङ्कित भएका हो। हेर्नुहोस्, रवि आइसके पछाडि यिनीहरूको चाहिँ तपाईँको चाहिँ भाग्रे भएको परिस्थिति भइसकेको छ। अब राजनीति जोगाउन गाह्रो भएर चाहिँ टेलिभिजनतिर सरिसक्यो बिचरा, बरु त्यतै चाहिँ ठिक हुन्छ क्या विश्वप्रकाशले यतातिर आउनुभन्दा पनि होइन। चाहिँ तपाईँको क्यामेरामा मान्छे पनि राम्रै देखिने रहेछन्। हेर्नुहोस् होइन, क्यामेरा फ्रेन्डली अनुहार रहेछ क्या, बाहिर हेर्दा जस्तो देख्यो भने कार्यक्रम पनि राम्रै चलाउँदा रहेछन् ऐना भनेर।
स्वर पनि मिठो छ।
स्वर पनि मिठो छ, त्यो ऐनातिरै लाग्दा ठिक हुन्छ। हेर्नुहोस्, अनि गगन थापाको पनि हिजोको इतिहास पत्र चाहिँ तपाईँको चाहिँ पत्रकारितै हो, त्यस कारणले गर्दा त्यतै जान ठिक हुन्छ। त्यही कारण उहाँहरूको अब कहीँ कतै भविष्य र ठाउँ छ जस्तो मलाई लाग्दैन। बोल्नुपर्ने विषय एउटा छ, उनीहरू चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले प्रतिशोधको हिसाबले अगाडि बढिरहेछन्। अब यसको हिसाब किताब आम नेपाली जनताले देखेछ।
जनताको माया भए त इम्बोस नम्बर प्लेट बारे बोल्थे नि, जनताको माया भए अहिले राष्ट्रिय परिचय पत्र नबनेको कारणले गर्दाखेरि बैंकिङ कारोबार गर्न नपाएको, सेयर कारोबार गर्न नपाएको, विदेश जान नपाएको कुरा गर्थे नि।
अनि बोलिहाल्छ नि, बोल्थेन हो, बोल्दैन हो। जनताको त्यति मात्रै होइन, जनताको माया भए यिनी घरबाट सङ्घीय संसदमा आउँदाखेरि बाटोमा कति सटर खाली छ, कति सटरमा एकजना पनि चाहिँ तपाईँको ग्राहक छिरेको छैन, सपिङ कम्प्लेक्सहरू कति खाली छन्, जनताले मल पाएको छ कि छैन।
खल्तीमा पैसा भए त छिरुनु भने।
हेर्नुहोस्, तराईमा त्यत्रो सुक्खा लाग्यो, रोपाइँ गर्न पाएनन्। हेर्नुहोस्, त्यो विषयमा यिनीहरू कहिले बोल्छन्? कहिले पनि बोल्दैनन्। यिनीहरूलाई के ठुलो हामगुजी छ भन्दा यिनीहरू रवि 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 भन्नुको कारण चाहिँ यिनीहरूलाई सबैभन्दा ठुलो डर र त्रास भनेको रविसँग छ क्या। कि यिनीहरू यसो बिहानै हेर्छन् पत्रिकामा रवि देख्छन्, हेर्नुहोस् उठ्ने बित्तिकै पत्रिकाबाट रवि, एकछिन पछाडि मोबाइल हेऱ्यो रवि, एकछिन पछाडि त्यहाँबाट टिभी हेऱ्यो रवि, हेर्नुहोस् एकछिन पछाडि सङ्घीय संसदमा आयो रवि, यसो हस्ताक्षर अभियान चाहिँ तपाईँ सडकतिर यसो हेऱ्यो रवि, हेर्नुहोस् अनि बेलुका गएर चाहिँ तपाईँको सुत्ने बेला यसो टेलिभिजन खोल्यो त्यहाँ पनि रवि, अनि चाहिँ तपाईँको चाहिँ युट्युब हेऱ्यो त्यहाँ पनि रवि। अनि आतङ्कित हुँदैन चाहिँ तपाईँको चाहिँ
फेरि उहाँ एउटा लेखा के भन्छ रविको तपाईँको के भन्छ भनौँ न, रासोपाको चाहिँ तपाईँको एकजना पालिका सभापति पक्राउ परेछन् बलात्कारको आरोपमा, अनि अर्कोले टाइटल के लेखाएको छ भने रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दा गर्दै झ्याप्पै पक्राउ रे।
होइन। त्यो चाहिँ यस्तो भएको, त्यो चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हेर्नुहोस् है, त्यहाँ हेर्नु न त्यसको न्युज तपाईँले हेरेको क्या हो, हेर्नु ल हेर्नुहोस् है,
तर नेपाली काङ्ग्रेस त कहीँ आएन नि हेडलाइनमा, आयो त ऊ छोडेर त्यो के खान पाइन्छ भनेर रासोपातिर दौडेको।
हो नेपाली काङ्ग्रेसको कार्यकर्ता रहेछ, ऊ चाहिँ हस्ताक्षर गर्न चाहिँ त्यहाँ आएछ, आइसके पछाडि रासोपाकै कार्यकर्ताले चिनेर समातेर च्याप्प समातेर पुलिसलाई बुझाएको।
रासोपाकै कार्यकर्ता।
रासोपाको कार्यकर्ताले त्यो भिडियो हेर्नु नि, भिडियो आइरहेको हो।
अनि टाइटल देख्नु भएन भने रविको पक्षमा हस्ताक्षर गर्दा गर्दै झ्याप्पै पक्राउ,
ल हेर्नुहोस् यस्तो फटाहरू छ। अनि यिनीहरू जति बोलेर हुन्छ र, हो यिनीहरू जतिको चाहिँ लेख्दा लेखुन् न, भिडियो चाहिँ तस्बिर बोलिसकेको छ, भिडियो आइसकेको छ त, त्यहाँ हस्ताक्षर गर्न आइरहेछ, रासोपाको चाहिँ नेता कार्यकर्ताहरूले समातेर प्रहरी बोलाएर चाहिँ प्रहरीलाई जिम्मा लगाइदिएको छ।
कसरी होस् रविलाई बदनाम गर्नु चाहिँ।
हिसाब गर्दै जाँदाखेरि उनको पृष्ठभूमि चाहिँ नेपाली काङ्ग्रेस रहेछ। हेर्नुहोस्, अनि फरार भएको रहेछन् उनी।
अनि पालिका सभापति भनेर लेखिरहेको छ, फेरि उहाँ जेठो भाइले पालिका सभापति भनेर लेखिसक्यो।
हेर्नुहोस् अब लेखिहाल्छ नि उनीहरूले त होइन, चाहिँ तपाईँको चाहिँ यस्तै गर्नु छ। हेर्नुहोस्,
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।